नमस्कार, प्लस वान टेलिभिजनको स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा रिपोर्टिङ्ग। सिधा रिपोर्टिङको लागि हामी जगन्नाथ रथयात्रामा छौँ। यो जगन्नाथ रथयात्रा इस्कन वीरगञ्जको आयोजनामा दोस्रो पटक रथयात्रा हो। योभन्दा पहिला पनि प्रथम पटक इस्कन वीरगञ्जको आयोजनामा भव्य रूपमा जगन्नाथ रथयात्रा निस्किसकेको छ। यस वर्ष दोस्रो रथयात्रा हो र पक्कै पनि यहाँहरूको मनमा प्रश्न हुनसक्छ कि जगन्नाथ, बलदेव र सुभद्रा माई को हुन्, किन उहाँहरूको रथयात्रा इस्कन वीरगञ्जको आयोजनामा निस्किने गर्छ, नेपालको कुन कुन ठाउँमा निस्किने गर्छ, कुन कुन बेला निस्किने गर्छ, कतिको लागतमा निस्किने गर्छन् इत्यादि कुराहरूको यहाँको मनमा प्रश्नले खेलाइरहेको होला। र यी सबै कुराको जवाब यहाँका आयोजकसँग हामी लिनेछौँ। यहाँका आयोजक साथीसँग हामी कुरा गर्ने छौँ। यो जगन्नाथ रथयात्रामा अहिले विधिवत केही यहाँ पूजा हुन्छ घन्टाघरमा। विधिवत पूजा भए पश्चात रथयात्रा निस्किने गर्छ। यो रथयात्रा घन्टाघरदेखि माईस्थान, मकाली होटल, आदर्श नगर भएर त्यहीँ समापन हुने गर्छ। र यो रथयात्रामा अहिले वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहज्यू र वीरगञ्ज महानगरपालिकाका पूर्व नगर प्रमुख विजय कुमार सरावगीज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवालज्यू, वरिष्ठ उपाध्यक्ष माधव राजपालज्यू, नेपाल भारत सहयोग मञ्चका अध्यक्ष अशोक वैद्यज्यूको पनि यहाँ उपस्थिति रहेको छ र हेर्न सक्नुहुन्छ। र हजारौँको सङ्ख्यामा यो जगन्नाथ रथयात्रामा सहभागीको उपस्थिति हुने गर्छ। योभन्दा पहिला भव्य रूपमा सहभागी भएको थियो, भव्य रूपमा आयोजन भएको रथयात्रामा भव्य रूपमा त्यो रथयात्रा निस्केको थियो र यस वर्ष दोस्रो रथयात्रा हो। यो दोस्रो रथयात्रामा पनि बच्चादेखि वृद्धसम्म महिला पुरुषको पनि अहिले सहभागिता हामी देखिरहेका छौँ। र केही बेरमा रथयात्रा निस्किनेछ, जुन घन्टाघरबाट निस्केर आदर्श नगर गएर त्यहाँ समापन हुनेछ। यो अब जसरी यहाँलाई अघि मैले भनेको थिएँ कि जगन्नाथ रथयात्रा जुन निस्किने गर्छन् र जगन्नाथ रथयात्रामा जगन्नाथ, बलदेव भगवान र सुभद्रा माईको प्रतिबिम्ब राखेको हुन्छ। को हुन् त जगन्नाथ, बलदेव र सुभद्रा माई? हामीसँग यस इस्कन वीरगञ्जका आयोजक हुनुहुन्छ, यस आयोजक संस्थाका सचिव हुनुहुन्छ, इस्कन वीरगञ्जका सचिव हुनुहुन्छ पीयूष गुप्ता। उहाँसँग हामी यस बारेमा हामी संक्षिप्त कुरा गर्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ यो दोस्रो जगन्नाथ रथयात्राका आयोजक संस्थाका सचिव पीयूष गुप्ता जो हुनुहुन्छ, इस्कन वीरगञ्जका सचिव हुनुहुन्छ।
हरे कृष्ण।
पीयूष, यो जुन जगन्नाथ रथयात्रा निस्किने गर्छ, त्यो जगन्नाथ रथयात्रामा भगवान जगन्नाथ, सुभद्रा माई र बलदेवजीको मूर्ति राखेको हुन्छ, उहाँको बारेमा के व्याख्या गर्नुहुन्छ?
अब उहाँ त भगवान स्वयं नै जगतको नाथ हुनुहुन्छ, जगन्नाथजी स्वयं कृष्ण हुनुहुन्छ हैन। अनि त्यसपछि उहाँको बलरामजी हुनुहुन्छ, आफै बलरामजीले नै बलदेवजी भनिन्छ र सुभद्रा महारानी उहाँको स्वयं आफ्नै बहिनी हुनुहुन्छ। अनि उहाँहरू मन्दिरबाट बाहिर आउनुहुन्छ भक्तहरूलाई दर्शन दिनलाई र प्रेम बाँड्नलाई कि सबैजनामै प्रेममै होस्, भक्तिमै होस् र सबैजना शान्तिमा होस्, त्यसैको लागि उहाँ आउनुहुन्छ, प्रेम बाँड्नलाई आउनुहुन्छ।
जसरी गत वर्षदेखि यो जगन्नाथ रथयात्रा निस्किने यो परिपाटी बनेको छ वीरगञ्जमा, इस्कन वीरगञ्जको आयोजनामा यस वर्ष दोस्रो हो। किन इस्कन वीरगञ्जको आयोजनामा किन यो रथयात्रा किन निकालिन्छ?
अब हेर्नु इस्कन, अब हेर्नु सबैजना जगन्नाथपुरी त जान सक्दैन अनि त्यहाँबाट त भगवान् यहाँसम्म पनि आउन सक्नु हुँदैन। त्यही भएर हाम्रो जुन गुरु हुनुहुन्छ इस्कनको फाउन्डर आचार्य एसी भक्तिवेदान्त स्वामी प्रभुपादजी, उहाँले एउटा सिस्टम स्टार्ट गर्नुभयो, जहाँ जहाँ इस्कनको सेन्टर हुन्छ, मन्दिर हुन्छ, त्यहाँबाट नै भगवान्को निकाल्ने र रथयात्रा निकाल्ने चाहिँ चलन बनाइएको छ। किनकि सबैजनाको चाहना हुन्छ भगवान्को दर्शन गर्नलाई, भगवान्को आशीर्वाद पाउनलाई। त्यही भएर भगवान् हरेक ठाउँको सेन्टरबाट चाहिँ जगन्नाथ रथयात्रा निकाल्ने गरिएको हुन्छ।
नेपालमा कुन कुन ठाउँमा कुन कुन बेला निकाल्ने गरिन्छ जगन्नाथ रथयात्रा?
अब उहाँहरूको अब सबैजनाको आफ्नो आफ्नो अनुकूल टाइमिङ हुन्छ। खास गरी इस्कन काठमाडौँको चाहिँ जुन आषाढमा हुने गर्छ जगन्नाथपुरीमै, त्यही बेलाको टाइमिङमा चाहिँ काठमाडौँमा मेन हुन्छ। अब अरू अरू ठाउँमा सँगै गऱ्यो भने भक्तहरू जान सक्नु हुँदैन, त्यतिको भिड पनि हुँदैन, किनकि सबैजनाको चाहना हुन्छ कि भगवान्को दर्शन गर्न पाऊँ होइन। त्यही भएर सबजना आफ्नो आफ्नो अनुकूल समयको हिसाबले गर्ने गरिन्छ कि भक्तहरूको भिड पनि पुगोस् र सबैले दर्शन पनि पुगोस्, त्यही भएर हरेक ठाउँमा हुन्छ।
नेपालमा कति ठाउँमा?
नेपालमा अहिले ठ्याक्कै मैले क्यालकुलेसनमा थाहा भएन होइन, तर अहिले सेन्टरको रूपमा चाहिँ 55वटा सेन्टर, अहिले हालसम्म 55वटा सेन्टर छ इस्कन नेपालमा। र I think अब यसरी गेस गऱ्यो भने लगभग 10-15 ठाउँमा चाहिँ हुन्छ।
मतलब इस्कन काठमाडौँकै पुरै मिलाएर र अरू अरू ठाउँमा अब भर्खरै पूर्व 7 गते चाहिँ विराटनगरमा थियो, 3 गते चाहिँ हेटौडामा थियो र त्यसको अगाडि हुनै आइरहेको छ र अब अगाडि पनि हुनै गइरहेको हुन्छ।
10 गते यहाँ, 7 गते विराटनगर, 3 गते हेटौडा सम्पन्नपछि यो 10 गते वीरगञ्जमा निस्किरहेको छ।
भइसक्यो। हजुर,
अब जसरी यो जुन जगन्नाथ भगवानको जुन यो रथ छ, यो रथ नेपालभरिमा जहाँ जहाँ निस्किन्छ रथयात्रा त यही रथमा निस्किन्छ कि हरेक ठाउँमा अलग अलग रथ छ?
होइन यस्तो हुन्छ, अब जुन सेन्टरसँग आफै त्यो रथ बनाइएको छ त्यस उहाँको लागि त भयो होइन। अब सबैजनाको चाहना हुन्छ नि त, म आफ्नो भगवान्को लागि यस्तो रथ बनाउँछु, सबैजनाको आफ्नो आफ्नो भावनाको हिसाबले हुन्छ। अहिले इस्कन वीरगन्जसँग रथ छैन, त्यही भएर लास्ट इयर हामी चाहिँ धरानबाट मगाएको थियौँ र यो वर्ष चाहिँ हामी जनकपुरबाट चाहिँ मगाएको छौँ।
यो जुन रथ बनाइएको छ, रथ कुन शैलीको रथ हो?
यो खास गरी हुन्छ कि त अब मेन भगवान् माथिबाट देखोस् होइन, भगवान्लाई तलबाट सबैले भगवान्ले देखोस् होइन, अनि माथिबाट भगवान्को नजर चाहिँ हरेक भक्तहरूमा जाओस्, त्यही हिसाबले चाहिँ बनाइएको हुन्छ।
जसरी जगन्नाथपुरीमा जुन मन्दिर छ, त यो त्यो मन्दिर, यो रथ जसरी कुन कुन मन्दिरको आकारमा यो रथ बनाइएको छ, कुन शैलीको रथ हो यो?
अब हेर्नु, यो चाहिँ हामी कपी त हुन्छ, अब मेन जगन्नाथजीकै जगन्नाथपुरीमा जुन छ त्यही शैलीमा हुन्छ, तर अब उहाँ चाहिँ काठको बनाउने गरिन्छ होइन। अब यहाँ चाहिँ हामी त्यतिको गर्न सक्दैनौँ, त्यही भएर यो चाहिँ फलामको हो।
के को रथ हो यो? फलामको?
यो चाहिँ खास गरी पुरानो बस हो र त्यसले मोडिफाई गरेर भगवान्को रथ बनाइएको छ, किनकि हरेक वस्तु भगवान्कै हो, त्यही भएर हरेक चिजलाई भगवान्कै सेवामा गर्यो भने।
कतिको लागतमा यो रथ बनेको होला?
अब यो जनकपुरले बनाइएको छ, जनकपुरले बनाएको छ, त्यसको एस्टिमेट चाहिँ हामीलाई थाहा भएन।
आजको रथयात्रामा सहभागीको सङ्ख्या कति हुनेछ, के अनुमान छ?
हामी एक्सपेक्ट गरेको छौँ 5000 भक्तहरू आउनुहुन्छ।
5000।
हजुर,
खास जुन जसरी रथयात्रा निस्कनुभन्दा पहिला जुन यो घन्टाघरमा विधिवत पूजा हुन्छ, त्यो पूजा के को हुन्छ यहाँ?
अब हेर्नु, भगवान् मन्दिरबाट त हामी भगवान्को सेवा गरेरै आउँछौँ होइन। अब यहाँ आएपछि पनि भगवान्को पूजापाठ हुन्छ अनि विधिहरू हुन्छ, त्यसपछि अब विधिमा उहाँ त्यही नर्मल पूजा नै हुन्छ, अनि त्यसपछि भगवान्ले अब त्यो आफ्नो विधि हुन्छ, अनि त्यहाँ पूजा गरेर भगवान्ले भोग लगाएर अनि त्यसपछि फेरि आरती गरेर र त्यसपछि चाहिँ हामी सुरुवात गर्छौँ।
के के हुन्छ, के के हुन्छ? जसरी रथयात्रामा यो विभिन्न व्यक्तिहरूको विभिन्न समूहले एउटा नृत्य गर्दै झाँकी प्रदर्शन गर्नुहुनेछ, प्रायः योभन्दा पहिला देखिएको छ।
हजुर हजुर।
खास के को झाँकी हुन्छ?
अब हेर्नु, हामी चाहिँ भगवान्को अंश भयो होइन, सबैजनाले आफ्नो खुसीले डान्स गर्छ, गीत गाउँछ, गीत भने भजन भयो, हरे कृष्ण महामन्त्र भयो, त्यसले के हुन्छ कि हामी भगवान्लाई खुसी गर्ने हो कि। अब तपाईँ यत्तिकै नाच्नुभयो भने कोही खुसी हुँदैन, तर त्यही तपाईँ भगवान्को लागि नाच्नुभयो भने, गाउनुभयो भने त भगवान् खुसी हुनुहुन्छ कि। अनि हामीले भगवान्लाई नै खुसी गर्ने हो। तपाईँ भगवान्लाई खुसी गर्नुहुन्छ भने अटोमेटिक सबैजना खुसी हुन्छ।
हस्, धन्यवाद।
हरे कृष्ण।
उहाँ हुनुहुन्थ्यो आयोजक संस्था इस्कन वीरगञ्जको सचिव हुनुहुन्थ्यो पीयूष गुप्ता। इस्कन वीरगञ्जको आयोजनामा आजको यो रथयात्रा निस्किरहेको छ। गत वर्ष भव्य रूपमा रथयात्रा निस्किएको थियो। त्यसै गरी हामीसँग एकजना सहभागी हुनुहुन्छ, यो रथयात्रामा सहभागी हुन आउनुभएको छ। यहाँको शुभ नाम के होला?
मेरा नाम अनुषा प्रभा चौरसिया है,
कहाँ से हैं आप?
नेपाल से।
यहीं पर घर हुआ वीरगंज में।
हाँ, या खेलती हूँ, पढ़ाई करती हूँ।
क्या करते हैं आप? कितने में पढ़ती है आप?
साथ मिनीलैंड स्कूल में।
मिडिल लाइन स्कूल में 7 कक्षा में पढ़ती है।
हाँ,
तो ये रथ यात्रा जो आज निकल रहा है, इसके पहले भी निकला हुआ था, तो उसके पहले भी आप सहभागी थी इसमें?
इसके पहले नहीं थी।
इस साल हुई है फर्स्ट।
हाँ,
कितना एक्साइटमेंट है?
एक्साइटेड बहुत है।
बहुत है, अच्छा लग रहा है। जगन्नाथ भगवान का भजन कीर्तन करती है आप?
हाँ, अब भगवान के मामले में तो सारी दुनिया को होना चाहिए, क्योंकि भगवान की वजह से ही हमारा संसार बना है।
आप भजन कीर्तन करती है?
हाँ,
कितने कब कब करती है?
जब मेरे को टाइम मिलता है तब।
टाइम मिलता है तो, नहीं तो नहीं।
हाँ,
तो इस रथ यात्रा में किनके साथ सहभागी हुई है आप?
मेरे पापा के साथ आई हूँ मैं।
आपके पापा जी और आप आए हैं।
हाँ,
और क्या कहिएगा, जो ये रथ यात्रा है पहली बार आप इसमें सहभागी हुई है, तो यहाँ का जो माहौल है देख रही है, सब हर एक लोग झूम रहे हैं, नाच रहे हैं, इसके बारे में और क्या कहिएगा?
ये है कि हमारे जो कलयुग के अनुसार कि हमारे जो भगवान होते हैं वो हमारे सब पिता और माँ के भी ज़्यादा हमारे सम्मान होते हैं, क्योंकि भगवान जो होते हैं उन्हीं की वजह से हम अभी इस दुनिया में हैं।
भगवान है तो हम है, भगवान नहीं तो हम नहीं, क्योंकि ये दुनिया के
भगवान है तो आप है, आप है तो भगवान है।
मतलब हम नहीं है तो भगवान नहीं है, क्योंकि जो होते हैं भगवान हमारे सब प्यारे होते हैं। और ये जो भगवान है, भगवान राम, इनके बहुत से जन्म हुए हैं। जैसे कि उन्होंने कृष्ण का रूप लिया असुरों को मारने, राम का रूप लिया रावण को मारने, नारायण का रूप लिया बाकी असुरों को मारने, पृथ्वी को बचाने। इनके बोलो तो ये जो राम है, इनके हर रूप में इनके एक ही साथी है, वो है शिव।
आप भगवान जगन्नाथ के भक्त हैं और भगवान है तो आप है, भगवान नहीं है तो आप नहीं है। और जब जब कहीं अत्याचार हुआ, अन्याय हुआ, तब तब भगवान का एक अलग रूप में उस अन्याय को, अत्याचार को मिटाए। जैसे आपने बोला, आपके अंदर जो अवगुण है तो आज से खत्म हो जाएगा।
हाँ।
चलिए धन्यवाद। हामी अहिले जगन्नाथ रथ यात्रामा छौँ र हजारौँको सङ्ख्यामा भव्य रथयात्रा यो निस्किने गर्छ। यस वर्ष यो दोस्रो रथयात्रा हो। हामी फेरि अर्को यो रथयात्रामा सहभागी भएका व्यक्तिसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। हेलो, यहाँको शुभ नाम?
मेरो नाम प्रभात कुमार चौरसिया हो।
प्रभात कुमार चौरसिया।
हजुर,
घर कहाँ हो यहाँको?
मेरो वार्ड नम्बर 20 हरपतगञ्ज।
20। यो रथयात्रामा सहभागी हुनुभएको छ, के भन्नु, आफ्नो शब्दमा के भन्नुहुन्छ आजको यो क्षणलाई?
हजुर, पहिला आजको क्षणमा पहिल्यैदेखि म आबद्ध छु होइन।
इस्कनमा आबद्ध हुनुहुन्छ,
पहिले म उहाँ मुम्बई हुँदाखेरि नि त्यहाँ भक्ति वेदान्त भन्ने हस्पिटल छ, त्यहाँदेखि नै उहाँको नाम प्रभुपाद हुनुहुन्छ, म उहाँको माला जप पनि गर्थेँ। यहाँ सुरुवात भएको छ हाम्रो नेपालमा होइन, वीरगञ्जमा भएपछि दोस्रो रथयात्रा हो। मेरो विचार मैले जहाँसम्म बुझेको यो दोस्रो रथयात्रा हो वीरगञ्जको। जगन्नाथजी भनेको उहाँको धेरै यो विश्वकै यो यस्तो मन्दिर छ, त्यहाँ चाहिँ झन्डा हामीहरूको।
मुम्बईमा के गर्नुहुन्थ्यो यहाँ?
म त आइटीमा थिएँ, म कम्प्युटर इन्जिनियर हो।
कति वर्ष भयो इस्कनमा जोडेको, इस्कनसँग जोडेको?
15 वर्षभन्दा बढी भयो होला।
अनि यो नेपालमा जहाँ जहाँ रथयात्रा निस्किने गर्छ त्यहाँ त्यहाँ अहिले सहभागी हुनुहुन्छ।
होइन, म जहाँ समय भए म पुग्छु, नत्र पुग्दैन कि।
वीरगञ्जमा यो दोस्रो पटक यो रथयात्रा निस्किरहेको छ, योभन्दा पहिला पनि सहभागी हुनुभएको थियो।
आएर गएको थिएँ म यहाँबाट काममा यहाँ आएर सहभागी भएर गएको थिएँ म।
इस्कनसँग आबद्ध भएर हजुरको यो आचरणमा, स्वभावमा, जीवनमा के परिवर्तन भएको छ?
पहिला त यसमा जुन आबद्ध हुन्छ नि, उहाँहरूले के गर्छ, शुद्ध होइन सनातन शुद्ध शाकाहारी खाना खाने भन्छ नि, त्यो सात्विक खाना, जसले गर्दा शरीरमा धेरै परिवर्तन हुन्छ, सोचमा धेरै परिवर्तन हुन्छ, बोली वचनमा धेरै परिवर्तन आउँछ होइन। हाम्रो समाज हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुन्छ होइन। हामी यो हुल हल्ला दङ्गा झगडा दन होइन, यो नराम्रो कुरा व्यवहार नराम्रो व्यवहार गर्ने यो सबभन्दा टाढा भएर होइन, मानिसलाई नै भगवान् हरेकको मानिसभित्र छ भन्ने बुझिँदा अनि भगवद् गीता जुन छन् हामीहरू त्यसको अध्ययन गर्दा हामीहरू विस्तार गर्दै जान्छौँ।
हामी अहिले जगन्नाथ रथ यात्रामा छौँ, जुन जगन्नाथ रथयात्रा इस्कन वीरगञ्जको आयोजनामा यो दोस्रो पटक वीरगञ्जमा भव्य रूपमा आयोजन भएको छ। केही बेरमा रथयात्रा निस्किनेछ र यो रथयात्रामा जसरी मैले अघि विभिन्न पर्सा जिल्लाका भिआइपीहरू यहाँ यस रथयात्रामा सहभागी हुनुहुन्छ मैले भनेको थिएँ, त्यही सँगसँगै नेपाल भारत सहयोग मञ्चका अध्यक्ष प्रसिद्ध उद्योगपति आदरणीय अशोक वैद्य पनि सहभागी हुनुहुन्छ र उहाँ धेरै व्यस्त समयको बावजुद पनि यो जगन्नाथ रथ यात्रामा सहभागी हुनुहुन्छ। सहभागी हुनुको कारण केले प्रेरित हुनुभयो त्यो कुरा बारेमा उहाँसँग कुरा गर्न चाहन्छु। हेलो,
संस्कृति जीवित रह्यो भने संस्कार जीवित रहन्छ। त सनातन धर्ममा संस्कृतिलाई जीवित राख्नको लागि, संस्कारलाई जीवित राख्नको लागि यो कार्यक्रम आयोजना गरेको, त्यस कारणले सबैले प्रेरणा दिनको लागि हामी सहभागी भएको। अहिले तपाईँ हेर्नुभएछ महाकुम्भमा 54 करोडजनाले भाग लिनुभयो।
महाकुम्भ
अहिलेको युवा पुस्तामा धार्मिक प्रवृत्ति अलिक कम हुँदै गएको छ। यो महाकुम्भले के मेसेज दिएको छ भने अहिले युवा पुस्ताहरू जुन बाहिर पढे लेखेर आएको उनीहरूले पनि महाकुम्भ जानुभयो, यो हाम्रो लागि एउटा राम्रो मेसेज पनि हो।
जसरी उहाँ अहिले नेपाल भारत मैत्री सम्बन्धको रूपमा पनि काम गर्दै हुनुहुन्छ, अहिले भर्खर निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ तेस्रो कार्यकालको लागि। नेपाल भारतको सम्बन्धमा यहाँलाई कुम्भको कुरा गर्नुभयो, नेपाल भारतको सम्बन्धको बारेमा हेर्दा अहिले बिचमा केही केही कारणले खलल हुने गर्छ, केही केही उच्छृङ्खल व्यवहार गर्ने व्यक्तिले दुवै देशको यो सम्बन्धलाई बिगार्ने प्रयास गर्ने गर्छ। यसमा यहाँहरूको पहल के भइरहेको छ?
यस्तो छ नि, हरेक देशमा हुन्छ, हरेक देशमा कसै कसैले आफ्नो स्वार्थको लागि कुत्सित प्रयास गर्छ। तर नेपाल र भारतसम्मको सम्बन्ध यस्तो सम्बन्ध छ, यो पुरा पुराकालिकदेखि छ, त्रेतायुगदेखि सम्बन्ध छ। हाम्रो सम्बन्ध चाहिँ धार्मिक छ, सांस्कृतिक छ, रोटी बेटीको छ, हाम्रो भाषा एक छ, हाम्रो संस्कृति एक छ, हाम्रो पर्व त्योहार एक छ, हाम्रो रीतिरिवाज एक छ।
ऐतिहासिक सम्बन्ध छ।
त्यस कारणले त्यसमा कसैले खलबलाउन सक्दैन। अब यस्तो हुन्छ कि तलमाथि हुन्छ, मतभेद हुनसक्छ कुनै कुरामा, मनभेद हुनु हुँदैन, तर हाम्रो कुनै मनभेद छैन।
जसरी आज यो जगन्नाथ रथ यात्रामा यहाँ सहभागी हुनुहुन्छ, व्यक्तिगत जीवनमा र एउटा व्यापारिक जीवनमा अति नै व्यस्त, खास यहाँलाई केले प्रेरित भएर यो जगन्नाथ रथ यात्रामा सहभागी हुनुभयो?
यस्तो छ, हामी एउटा सनातन धर्म संस्कृतिका जुन पनि पर्व त्योहार हुन्छ, जुन पनि कार्यक्रम हुन्छ, त्यसलाई हामी प्रोत्साहनको रूपमा हाम्रो सनातन धर्म मुख्य धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो। संस्कृति जीवित राख्नको लागि, प्रेरणा दिनको लागि पनि हामी पटक पटक हरेक कार्यक्रममा, धार्मिक कार्यक्रममा सहभागी हुन्छौँ।
यहाँले भजन कीर्तन गर्नुहुन्छ जगन्नाथजीको?
फेरि
जगन्नाथजीको भजन कीर्तन गर्नुहुन्छ?
जगन्नाथजीको भजन कीर्तन हामी हरेक भगवानको भजन कीर्तन गर्नु, हरेक भगवान्ले माने 84 36 के भन्छ 32 कोटी देवी देवता छ, हामी सबैले धोक लगाउँछौँ। अस्ति हामी पुरी गएर आयो, जगन्नाथजीको दर्शन गरेर आयो। हाम्रो लागि सबै देवता, जगन्नाथजी त ईश्वरका रचयिता हो, जगन्नाथ पुरा विश्वका देवता हो, जगन्नाथजी भगवान् विष्णुको अवतार हो।
यहाँले हरेक देवी देवताले मान्नुहुन्छ, हरेक देवी देवताको यो यस्तो यस्तो शुभ कार्यमा सहभागी हुनुहुन्छ, यहाँले जानकारी दिनुभयो। धार्मिक कार्यमा सहभागी भइरहँदा त्यसपछि यहाँको आचरणमा, स्वभावमा, यहाँको व्यक्तिगत जीवनमा खास के कसरी परिवर्तन आउँछ, के भन्नुहुन्छ?
यस्तो छ, एउटा आत्मसन्तुष्टि हुन्छ, अर्को हामी चाहिँ एनर्जेटिक पनि हुन्छौँ, हाम्रो मानसिक तनाव पनि कम हुन्छ। हरेक व्यक्तिले हाम्रो पुरापुर्खाले संस्कारैको दिएको छ, धार्मिक संस्कार दियो, त्यस कारणले हाम्रो संस्कृतिले जीवित पनि राख्नुपर्छ।
कुनै पनि धार्मिक,
र साथसाथमा हामीले चाहिँ एउटा राम्रो प्रेरणा पनि, धार्मिक जुन व्यक्ति धार्मिक बढी हुन्छ त्यसले चाहिँ गलत काम गर्नको लागि पनि डराउँछ।
जसरी यहाँले भन्नुभयो कि आत्मसन्तुष्टि हुन्छ, जस्तै कुनै पनि धार्मिक कार्यमा सहभागी हुँदा धार्मिक हिसाबले, वैज्ञानिक हिसाबले खास के फरक पर्छ, व्यक्तिको जीवनमा के फरक पर्छ?
व्यक्तिगत जीवनमा धेरै परिवर्तन हुन्छ। व्यक्तिगत जीवनमा हामी भन्छौँ नि, तपाईँ भगवान्को अगाडि गएर हात जोड्नुहुन्छ नि, त्यो बेला तपाईँको कन्सियस चाहिँ त्यसमा अरू गलत कुरा तपाईँको दिमागमा कहिले पनि आउँदैन।
मतलब एउटा मेडिटेसन हुन्छ,
एकदम हुन्छ, एकदम एकदम शान्त चित्तले भगवान्को तर्फ ध्यान हुन्छ, तपाईँको तर्फ गलत कामको प्रति कसैले पनि कहिले पनि ध्यान हुँदैन।
प्राविधिकसँग हामी दूर बस्ने गर्छौँ
त्यस कारणले एउटा चाहिँ
कहिले पनि नेगेटिभ आउँदैन, पोजिटिभिटी आउँछ सधैँ।
र एउटा मानसिक तनाव हुन्छ, कम हुन्छ।
मानसिक तनाव कम हुन्छ, आत्मसन्तुष्टि हुन्छ, मैले भनेको एनर्जेटिक हुन्छ, र संस्कार चाहिँ, संस्कृति चाहिँ।
अब जसरी यो, ल धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल भारत सहयोग मञ्चका अध्यक्ष अशोक वैद्यज्यू र उहाँ पनि यहाँ यो जगन्नाथ रथयात्रामा सहभागी हुनुभएको छ। इस्कन वीरगञ्जको आयोजनामा विगत एक वर्षदेखि यो रथयात्रा निस्किरहेको छ। इस्कन एउटा संस्था हो जुन संस्थाको आयोजनामा नेपालको विभिन्न ठाउँमा यो रथयात्रा निस्किने गर्छ। जस्तै जगन्नाथपुरीमा भगवान् जगन्नाथजीको जब रथयात्रा निस्किन्छ त्यसको अवसरमा नेपालमा काठमाडौँ पनि इस्कन नेपालको आयोजनामा काठमाडौँमा जगन्नाथ रथयात्रा निस्किने गर्छ। त्यसपछि भर्खर केही दिन यही बितेको फागुनको 3 गते, फागुनको 3 गते हेटौडामा र फागुनको 7 गते विराटनगरमा पनि जगन्नाथ रथयात्रा निस्किसकेको छ र अहिले फागुनको 10 गते वीरगञ्जमा जगन्नाथ रथयात्रा निस्किरहेको छ। इस्कनको यदि पुरा नाम तपाईँलाई चाहियो, जानकारी चाहियो भने यो अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ यसको नाम हो र यसलाई सर्ट गर्नको लागि इस्कन वीरगञ्ज, इस्कन नेपाल, इस्कन नाम राखिएको छ। अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घको आयोजनामा आज यो जगन्नाथ रथयात्रा निस्किरहेको छ र जगन्नाथ रथयात्रा सँगसँगै जगन्नाथजीको सँगसँगै उहाँको बहिनी सुभद्रा र भगवान् बलदेवजीको पनि यो जगन्नाथ रथयात्रामा उहाँको पनि प्रतिमा राखेको हुन्छ। यो रथयात्रामा विभिन्न भ्यापीहरूको पनि सहभागिता छ। पर्सा जिल्लाका नगर प्रमुख, वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहज्यू, पूर्व नगर प्रमुख विजय कुमार सरावगीज्यू, अशोक वैद्यज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू अनिल अग्रवाल, उपाध्यक्ष माधव राजपालज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको छ। यो जगन्नाथ रथयात्रामा महिला पुरुषको सहभागिता रहेको छ र यो हजारौँको सहभागितामा यो उत्साहित भएर महिला र पुरुषहरू यो जगन्नाथ रथयात्रामा सहभागी हुने गर्नुहुन्छ। यो वर्ष पनि भव्य रूपमा आयोजन गरिएको छ। केही बेरमा रथयात्रा निस्किनेछ र यो रथयात्रा घण्टाघरबाट निस्केर आदर्श नगरमा गएर त्यहाँ समापन हुन्छ। अहिले हामी सिधा रिपोर्टिङको लागि जगन्नाथ रथयात्रामा छौँ, जुन वीरगञ्ज इस्कन वीरगञ्जको आयोजनामा दोस्रो पटक भव्य रूपमा आयोजन गरिएको छ। भव्य रूपमा यो घण्टाघरबाट रथयात्रा निस्किरहेको छ। जगन्नाथजीको रथयात्रा, जगन्नाथ रथयात्रामा सँगसँगै उहाँका बहिनी सुभद्रा र भगवान् बलदेवको पनि प्रतिमा राखिएको छ जगन्नाथजीको रथमा। र यो जगन्नाथ रथयात्रामा उत्साहपूर्वक उत्साहित भएर वीरगञ्ज लगायत आसपासका क्षेत्रका व्यक्ति, विभिन्न नेपालका विभिन्न ठाउँका व्यक्तिहरू, महिला पुरुषहरू यस इस्कन वीरगञ्जद्वारा आयोजित रथयात्रामा सहभागी हुनुहुन्छ। र यसै क्रममा हामीसँग हुनुहुन्छ इस्कन नेपालका अध्यक्ष स्वामी परमेश्वर अच्युत दासजी हुनुहुन्छ, इस्कन नेपालका अध्यक्ष हुनुहुन्छ। यो रथयात्राको बारेमा म विस्तृत कुराकानी गर्ने प्रयास गर्छु उहाँसँग। अच्युत दासजी, स्वागत यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। हजुर
यो इस्कन वीरगञ्जको आयोजनामा यो दोस्रो पटक रथयात्रा निस्किरहेको छ, यसबारे अझ विस्तृत के जानकारी दिनुहुन्छ यहाँले?
हजुर हजुर, यो जगन्नाथ भगवानको जुन रथयात्रा छ, हामीहरूले जुन वर्षेनी भारतको जगन्नाथपुरी ओडिसामा हुने रथयात्रा छ, यसलाई इस्कनले विश्वव्यापी रूपमा अहिले 1000भन्दा बढी रथयात्रा आयोजना गर्दैछ, जसमध्ये वीरगञ्जमा भइराखेको एउटा रथयात्रा हो। वीरगञ्जमा यो दोस्रोचोटि रथयात्रा भइराखेको छ र यो इस्कन नेपालको वीरगञ्ज शाखाको आयोजनामा भएको हो। हामीहरूले घन्टाघरबाट प्रारम्भ गरेर पुरानो बसपार्कसम्म भगवान जगन्नाथलाई रथमा यसरी तानेर त्यहाँ लगेर सम्पन्न गर्ने एक हाम्रो कार्यक्रम छ र यसमा हजुरहरूलाई धेरै धेरै शुभकामना छ, धेरै धन्यवाद छ। निकै उत्साहजनक भइराखेको छ।
अब जसरी यहाँलाई जानकारी दिनुभयो, उडिसामा हुने जगन्नाथजीको रथयात्राको अवसरमा नेपालमा पनि निक्लिने गर्छ।
हजुर
नेपालमा कुन ठाउँमा, कुन कुन ठाउँमा, कुन कुन समयमा निस्किने गर्छ?
हजुर, हाम्रो जुन नेपालमा मुख्यतः हाम्रो जुन राजधानी काठमाडौँमा जगन्नाथपुरीमा जुन दिन रथयात्रा हुन्छ त्यही दिनमा नेपालको राजधानी काठमाडौँमा हुने गर्छ र अहिले अब त्यहाँ सबैजना भक्तहरू गएर भाग लिनलाई सम्भव हुँदैन, त्यही भएर हामीहरूले काठमाडौँको अलावा यता भक्तपुरमा, ललितपुरमा, त्यसै गरेर पूर्व धरानमा, इटहरीमा, विराटनगरमा, राजविराजमा, हेटौँडामा, यसै गरेर विराटनगर लगायत अहिले यो वीरगञ्जमा यसरी विविध ठाउँमा दर्जनौँ ठाउँहरूमा भइराखेको छ।
जसरी यो रथयात्रा हेर्ने व्यक्तिहरू जुन प्रत्यक्ष अप्रत्यक्ष हेर्ने जुन दर्शकहरू हुनुहुन्छ, उहाँलाई प्रायः चासो राख्न गर्नुहुन्छ कि को हुन् जगन्नाथ भगवान जगन्नाथ र को हुन् बलदेव भगवान, को हुन् सुभद्रा माई, उहाँको चासो हुन्छ।
हजुर, अति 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 सुन्दर कुरा। हजुर, जगन्नाथ भनेको भगवान कृष्ण हुनुहुन्छ।
भगवान कृष्णको एउटा विशेष लीलामा यो जगन्नाथ स्वरूपको प्राकट्य भएको छ। जब माता रोहिणीले भगवानका पटरानीहरूलाई भगवान कृष्णको लीला सुनाउँदै हुनुहुन्थ्यो र संजोगले भगवान स्वयं आफू पनि त्यो लीलालाई सुन्न पाउनुहुन्छ र सुन्दा सुन्दै उहाँको शरीरका अङ्गहरू उहाँकै शरीरभित्र प्रवेश गर्न सुरु गर्छन् र अन्तमा जगन्नाथको जुन ठुला ठुला आँखा भएको, हात खुट्टा चरण नभएको जस्तो जुन स्वरूप देख्छ नि, त्यो रूपमा भगवान प्रकट हुनुभयो। जगन्नाथ भनेको यसरी कृष्ण नै हुनुहुन्छ, बलदेव भनेको कृष्णको दाजु बलराम हुनुहुन्छ भनेपछि सुभद्रा भनेको कृष्णको बहिनी सुभद्रा हुनुहुन्छ। उहाँहरू अहिले रथमा आरूढ हुनुहुन्छ।
अब जसरी यहाँहरू जगन्नाथ रथयात्रा निकाल्नुहुन्छ, जगन्नाथ यो इस्कन वीरगञ्जको आयोजनामा यहाँ निस्किने गर्छ, इस्कन नेपालको आयोजनामा नेपालभरि निस्किने गर्छ। जसरी इस्कनको काम के हो?
हजुर, इस्कनले विश्वभरि भगवत भक्ति, भगवान श्री कृष्णको भक्तिको प्रचार प्रसार गरिराखेको छ। भगवान श्री चैतन्य महाप्रभुले यो कलियुगका लागि जुन युग धर्मको रूपमा हरे कृष्ण महामन्त्र दिनुभएको छ, यही हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, यो हरे कृष्ण महामन्त्रको सङ्कीर्तनलाई विश्वभरि गरिराखेको छ। हाम्रो सनातन धर्म संस्कृतिलाई प्रचार प्रसार प्रवर्धन गरिराखेको छ र अहिले इस्कनमा आबद्ध अहिले संसारभरका व्यक्तिहरू संसारका कुना काप्चामा जानुभयो भने पनि यसरी भगवानको नाम जप्ने व्यक्तिहरू देख्नुहुन्छ। यो इस्कनकै कारणले सम्भव भएको छ र विशेष गरेर भगवद् गीताको ज्ञान प्रचार गरिराखेको छ।
जसरी नेपालमा इस्कन संस्था कतिवटा जिल्लामा विस्तार भएको छ
हजुर, हामीहरूको अहिले हामी करिब 40वटा जिल्लाहरूमा छौँ र हामीहरूको करिब करिब 60वटा भन्दा बढी शाखाहरू अहिले सञ्चालनमा रहेका छन्।
अनि कतिको सङ्ख्यामा इस्कनसँग भक्तहरू आबद्ध हुनुहुन्छ?
अहिले हामीसँग जो प्रत्यक्ष रूपमा त भक्तहरू जसले साधना गरिराख्नु भएको छ, लाखौँकै सङ्ख्यामा भइसक्नु भएको छ विभिन्न केन्द्रहरूमा जोडिनुभएका। तर अब यसलाई हामीहरूले जसले साधना गरिराख्नु भएको छ उहाँहरूलाई मात्र हामी इस्कनसँग सम्बद्ध भएको मान्दैनौँ। अझ त्यो बाहेक हामीलाई शुभचिन्तकको रूपमा हाम्रो भक्ति साधनाबाट प्रभावित हुनुभएका व्यक्ति त अहिले लाखौँ लाखको सङ्ख्यामा हुनुहुन्छ।
अब जसरी यहाँले भन्नुभयो कि इस्कनमा आबद्ध व्यक्तिहरू गीताको प्रचार गर्ने गर्छौँ, गीताको यहाँले प्रचार गर्ने गर्नुहुन्छ। गीतामा एउटा के भाव गीतामा एउटा के उल्लेख गरिएको छ भने व्यक्तिले कामनाबाट टाढा हुनुपर्छ, कामनालाई त्याग गर्नुपर्छ र भगवानलाई अनुसरण गर्नुपर्छ, भगवानलाई याद गर्नुपर्छ।
हजुर हजुर, वास्तवमा जब विभिन्न व्यक्तिहरूको विभिन्न किसिमको चेतनाको स्तर हुन्छ, तर सबभन्दा सर्वोच्च स्तर भनेको चाहिँ भगवान्लाई कुनै पनि स्वार्थ नराखिकन भगवान्को आनन्दका लागि भगवान्को प्रेमले अभिभूत भएर कार्य गर्नु, यो चाहिँ सर्वश्रेष्ठ हो।
भगवान यहाँले मान्नुहुन्छ?
तर त्यो स्तरसम्म सबैजना पुगेका छैनन् भने जुन जुन स्तरबाट हुनुहुन्छ आफ्नो स्तर अनुसार जति सम्भव छ त्यसै गरेर भक्ति साधना गर्न सकिन्छ। यो व्यवहारिक कुरा पनि रहेको छ।
हजुर एउटा इस्कनको नेपालको अध्यक्ष हुनुहुन्छ, हजुरको एउटा शाखाले यसरी भव्य रूपमा आयोजन गरिरहेको छ रथयात्रा। आज यहाँको खुसी कुन रूपमा व्यक्त गर्नुहुन्छ?
हजुर, वास्तवमा यो खुसी चाहिँ दिव्य छ, यसलाई शब्दले वर्णन गर्न सकिँदैन। यस्तो पवित्र नगरी जुन वीरगञ्ज छ, यो नेपालकै महत्त्वपूर्ण सहर हो र यसरी वीरगञ्जमा यो रथयात्रा हुँदै गर्दाखेरि यहाँको शाखाले जुन मेहनत गरेको छ, यो आयोजना गर्नका लागि जुन प्रयास गरेको छ, सराहनीय छ। हामी यो वीरगञ्ज शाखाका सम्पूर्ण भक्तहरूलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण वीरगञ्जवासीहरू जो यसरी उत्साहजनक तरिकाले भाग लिनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँका सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरू जसको साथ सहयोगमा यो सम्भव भएको छ, सबैजनालाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै खुसी छौँ।
जसरी इस्कन जुन संस्था छ त्यो विश्वको कतिवटा देशमा सञ्चालनमा रहेको छ।
करिब करिब 130 भन्दा बढी देशहरूमा सञ्चालनमा छ यो। हुन त अनौपचारिक रूपमा संसारका हरेक देशमा इस्कनका भक्तहरू पाइन्छन्, तर अहिले 130वटा जस्तो देशहरूमा चाहिँ यसलाई विधिवत रूपमा हाम्रा कार्यक्रमहरू चलिराखेका छन्।
नेपालमा यो रथयात्रा भइरहँदा सबभन्दा बढीको सङ्ख्यामा उत्साहित भएर रथयात्रामा समावेश हुने, सहभागी हुने व्यक्ति कहाँको हुन्छ? जस्तै कुन जिल्लामा?
हुन त अहिले अब सङ्ख्यात्मक हिसाबले यति भनेर यकिन गर्न त गाह्रो छ, अब हाम्रो काठमाडौँमा त जुन पहिलादेखि नै भइराखेको छ त्यहाँ त अवश्य पनि धेरै सहभागिता हुन्छ नै, तर वीरगञ्जमा पनि यो सहभागिता देख्दाखेरि यहाँ पनि कम छैन, यहाँ पनि अत्याधिक मात्रामा सहभागी हुनुभएको हामीलाई आभास भएको छ। र यो दोस्रो रथयात्रा हो र अहिले हजुरहरूले पनि दृश्यमा देख्न सक्नुहुन्छ कि यहाँ कैयौँ सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भक्तहरू भाग लिनुभएको छ। यसरी यो वीरगञ्जमा पनि यो रथयात्रा विशेष भएको हामीले मानेका छौँ।
अब जसरी एउटा आज फेरि गीतासँग एउटा प्रसङ्ग राख्न चाहन्छु।
एकदमै
यहाँहरू गीताको प्रचारक हुनुहुन्छ, गीतालाई प्रचार गर्दै हुनुहुन्छ, गीता बेच्ने पनि गर्नुहुन्छ। एउटा आम जनमानिसको जीवनमा कुनै न कुनै भक्तिले, कुनै न कुनै धर्मले केही न केही परिवर्तन ल्याउँछ नै ल्याउँछ। यसरी गीतालाई अनुसरण गर्दा, एउटा आम व्यक्तिलाई अनुसरण गर्दा या गीताको मुख्य सार भन्नुपर्दा के हुनसक्छ?
भगवानले भगवद्गीताको 18 अध्यायको 66 नम्बर श्लोकमा सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। चिन्ता नगर अर्जुन, मेरो शरणमा पर, सबै कुरालाई छोडेर केवल मेरो एकमात्र शरणमा पर भन्नुहुन्छ। म यहाँ हजुरलाई भन्छु कि गीता भन्नुहोस् न, हजुरले भगवद् गीतालाई हामी छोटकरीमा गीता भन्छौँ। गीता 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 गीता, हजुरले पनि दोहोऱ्याउनुहोस् त, गीता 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 क्या गीता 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 त्यागी भनेपछि त त्यागी त्यागी।
गीता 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 गीता, त्यागी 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 भन्नाले जसै
यो सम्पूर्ण भौतिक संसारका हजुरले जति पनि कामनाहरू, निकृष्ट कुराहरू छन्, भगवद् गीताले स्वतः त्यसमा त्याग भएर उच्चतम जुन धर्मको सिद्धान्त छ, प्रेमको सिद्धान्त छ, यसलाई ग्रहण गर्नलाई भन्छ र भगवानको शरणमा गएपछि त्यो सम्भव हुन्छ भनेर भगवानको शरणमा जानलाई नै भगवद् गीताले शिक्षा दिएको छ। यो प्रमुख शिक्षाको रूपमा लिन सक्छौँ।
यहाँले कामनालाई कतिको त्याग गर्नुभएको छ?
म प्रयासरत छु। जसो यो इस्कनलाई हामी एउटा अस्पतालको रूपमा हेर्छौँ, आध्यात्मिक अस्पताल भनौँ न। एउटा कुनै पनि अस्पतालमा त्यहाँ जानुभयो भने डाक्टर पनि हुनुहुन्छ, विभिन्न बिरामीहरू नि हुनुहुन्छ।
आध्यात्मिक अस्पताल।
कोही बिरामीले अलि धेरै पहिलादेखि उपचार गरेर केही बढी मात्रामा निको भएको छ, केही भर्खरै जोइन हुनुभएको छ, उहाँको उपचार सुरु भएको छ। त्यही भएर यो अस्पताल, इस्कन रूपी अस्पतालमा हाम्रा गुरुजनहरू जो डाक्टर सर हुनुहुन्छ उहाँहरू नि हुनुहुन्छ र हामी साधना गरिराखेका भक्तहरू जसको बिरामी रोग केही मात्रामा निको भएको छ, कसैको बढी भएको छ भने जस्तै गरेर अब हाम्रो कामनाहरूलाई, इच्छाहरूलाई भगवानमा लगाउनका लागि, भगवानको सन्तुष्टिका लागि लगाउनलाई हामी प्रयासरत छौँ।
हस्, धन्यवाद।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हामी अहिले इस्कन वीरगञ्जको आयोजनामा निकालिएको जगन्नाथ रथ यात्रामा छौँ। यो जगन्नाथ रथयात्रा दोस्रो रथयात्रा हो र भव्य रूपमा आयोजन गरिएको छ यो रथयात्रा। र यो रथयात्रामा उत्साहित भएर वीरगञ्ज बाहिरका व्यक्ति, वीरगञ्जका आसपासका व्यक्ति, वीरगञ्जका व्यक्तिहरू, महिलाहरू, पुरुषहरू यसमा उत्साहित भएर सहभागी हुनुहुन्छ। यहाँको परिचय पाउँछ न?
मैं अमरनाथ प्रसाद, वीरगंज निवासी, वीरगंज मास्थान मंदिर के पीछे।
कहाँ कहाँ घर पर्छ यहाँको? अनि यो आज रथयात्रामा सहभागी हुनुहुन्छ, के भन्नुहुन्छ यसको बारेमा?
मुझे बहुत अच्छा लग रहा है। मैं गीता को रोज पढ़ता हूँ, डेली।
आप गीता रोज पढ़ते हैं?
हाँ, रोज पढ़ते हैं। और गीता का संस्कृत में पढ़ते हैं। संस्कृत मैं दो चार शब्द बोलना चाहता हूँ गीता के बारे में। जैसे गीता एक श्लोक है, ऊर्ध्व गच्छन्ति सत्वस्था, ऊर्ध्व गच्छन्ति सत्वस्था, मध्ये तिष्ठन्ति राजसा, जघन्य गुण वृत्तिस्था, अधो गच्छन्ति तामसा। ऊर्ध्व गच्छन्ति मतलब उच्च लोक में जाता है वो आदमी जो ऊर्ध्व गच्छन्ति तामसा, ऊर्ध्व गच्छन्ति सत्वस्था, जो सद्गुण में निवास करता है। जैसे हम लोग सद्गुण में, अभी हम लोग सद्गुण में जो है, सद्गुण में जो निवास करता है वो उच्च लोक में जाता है, ऊर्ध्व गच्छन्ति उच्च लोक में जाता है। मध्य तिष्ठन्ति राजसा, जो रजोगुण में निवास करता है वो मृत्यु लोक में आता है। जघन्य गुण वृत्ति स्था, जिसका गुण जघन्य अपराध करता है वो अधो गच्छन्ति तामसा, वो उच्च लोक नहीं, इसमें भी नहीं आता, वो नरक में जाता है जो है।
अच्छा, आप गीता तो रोज पढ़ते हैं, तो गीता का जो लिखा हुआ श्लोक है, उसका दिया हुआ जो संदेश है एक पवित्र ग्रंथ का, तो आप उसका अनुसरण कितना करते हैं?
संस्कृत में हाँ,
अपने जीवन में कितना, अपने व्यवहार में कितना चेंजिंग लाए हैं?
देखिए देखिए देखिए, अधिक से अधिक मैं अनुसरण करता हूँ। जैसे अगर आप कितना भी शास्त्र अध्ययन करें, अगर आप झूठ बोलते हैं तो आपको भगवान की अनुभूति नहीं होगी। आप कितना भी आप शास्त्र का अध्ययन करते हैं, अगर आप झूठ बोलते हैं, अगर आप मांस मछली अंडा खाते हैं, आप किसी का दिल दुखाते हैं, आप बेईमानी कमाई खाते हैं, तो भगवान की अनुभूति कभी नहीं हो सकती है। भगवान की अनुभूति उसी में होगा कि जब आप झूठ नहीं बोले, बेईमानी कमाई नहीं खा रहे हैं, किसी का दिल नहीं दुखा रहे हैं, चार से बेसी नहीं कर रहे हैं, मांस मछली अंडा नहीं खा रहे हैं, तो आप
आप गीता को रोज पढ़ते हैं, उनसे ज्ञान लेते हैं, ये ज्ञान दूसरों को कितना देते हैं?
करते हैं। ये जो मेरे संपर्क में आता है मैं उनको ज्ञान देता हूँ, उनको बताता हूँ, वो माने वह ना माने वो उसकी मर्जी जो है।
उस पर रुचि रखने वाले व्यक्ति की संख्या घट रही है या बढ़ रही है?
अब तो बढ़ रही है, क्योंकि यहाँ भी इस्कॉन का संस्था खुल गया है, यहाँ भी बढ़ रहे हैं, लोग आ रहे हैं, लोग मैं चाहते हैं कि भाई भक्ति में जाएं, क्योंकि भक्ति के अलावा दूसरा कोई उपाय नहीं है। जैसे भगवान गीता के 15वां अध्याय में बोले हुए हैं, उस आदमी को समझा जाएगा जो भगवत प्राप्त हैं।
चलिए, बहुत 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 धन्यवाद।
एक और बोलना चाहता हूँ, निर्माण मोहा जित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वंद्व विमुक्ता सुख दुख संगे गच्छन्ते मूढ़ा पदम व्यम तत्।
जी बोलिए।
निर्माण मोहा, निर्माण अमोहा, यानी भगवान को वही प्राप्त कर सकता है जिसके हृदय में कोई मोह नहीं हो। निर्माण मोहा जित संग दोषा, जो संग के दोष को जीत लिया हो, जो काम क्रोध लोभ मोह को जीत लिया हो, जीत संग दोष। आध्यात्म नित्य, जिसका दिमाग बुद्धि हमेशा अध्यात्म में रहता हो, आध्यात्म विनिवृत्त काम है, जिसका कोई काम नहीं सताता हो। निर्माण मोहा जीत संग दोषा आध्यात्म नित्य विनिवृत्त काम है, द्वंद्व विमुक्ता सुख दुख संगे गच्छन्ते मूढ़ा पद्म व्यम तत्। वो पद्म पद का अधिकारी होता है, वो पद्म पद का अधिकारी होता है।
ओके, चलिए, बहुत बहुत धन्यवाद आपको। हामी अहिले जगन्नाथ रथ यात्रामा छौँ र बात करना है।
नहीं हो सकेगा, नहीं होगा अभी नहीं।
यहाँ हामीले जगन्नाथ रथ यात्रामा छौँ, जुन इस्कन वीरगञ्जको आयोजनामा दोस्रो पटक आयोजना गरिएको छ र यो इस्कनको मतलब अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ हो। यो वीरगञ्ज शाखाले आयोजना गरेको दोस्रो जगन्नाथ रथ यात्रा हो। कहाँबाट आउनुभएको छ यहाँ?
पोखराबाट। दमौलीमा पनि छ, दमौलीमा।
अनि यहाँले यो भगवान जगन्नाथको भजन कीर्तन हरेक दिन गर्नुहुन्छ?
हजुर गर्छौँ।
कति घन्टा गर्नुहुन्छ?
हामी पनि भर्खर अहिले जगन्नाथपुरी र मायापुर गर्दै आएको हो।
अनि पोखराबाट यो खास यसैको लागि मात्र आउनुभएको छ?
होइन हजुर, हामी चाहिँ यता पोखराबाट आएको भन्दा पनि हामी मायापुर र जगन्नाथपुरी यात्रामा गएको थियौँ, त्यहाँबाट हामी सिधै यता आएको।
हो। हरेक दिन कति घन्टा भजन कीर्तन गर्नुहुन्छ भगवान जगन्नाथको?
हामी एकदम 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 धेरै बिहानबाट गर्छौँ हामी दिनभरि।
कति घन्टा गर्नुहुन्छ? दिनभरि गर्नुहुन्छ? अरू कुनै काम गर्नुहुन्न?
अरू पनि छ, हामी हाम्रो टाइम छुट्याएर गर्छौँ, ब्यालेन्स गर्छौँ, हामीले मेन्टेन गर्छौँ। हामी पनि स्टुडेन्ट हो, हामीले पनि मेन्टेन गरेर गरिरहेको हुन्छौँ।
कतिमा पढ्नुहुन्छ?
अहिले म ब्याचलर लास्ट इयर हो, last Year fourth year मेरो अब फिनिस हुन लागेको छ।
Third year, fourth year. अनि पढाइको सँगसँगै भगवान जगन्नाथको पनि भजन कीर्तन गर्नुहुन्छ समय निकालेर, कतिको आनन्द आउँछ?
एकदम धेरै आनन्द, तपाईँहरू पनि गर्नुहोला, तपाईँहरूले पनि यो भरपुर आनन्द लिन सक्नुहुनेछ जगन्नाथ भगवानको भक्ति गरेर, कीर्तन गरेर।
आज यो रथयात्रामा सहभागी हुनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै हामी बिहानबाट जोसका साथ यहाँ छौँ।
खाना खानुभएको छैन?
खाना खाएको, खाना खाएर अझ प्रसाद खाएर अझ उत्साहको साथ, जोसको साथ हामी आएर कीर्तन गरिरहेको छौँ, जगन्नाथको रथ तानिरहेको छौँ। हरि बोल।
यो संस्थामा यहाँ लागिरहँदा, यहाँ यो धर्मको प्रचार गरिरहँदा यहाँको जीवनमा खास आएको परिवर्तनको बारेमा के भन्नुहुन्छ?
एकदम धेरै परिवर्तन आएको छ। पहिला हामी जस्तो थियौँ हामी त्यस्तो रहेको छैनौँ, हाम्रो भित्रदेखि परिवर्तन आएको छ। हरि बोल।
हजुरको लाइफ चेन्ज भएको छ सकारात्मक पोजिटिभ हिसाबले।
यस, धेरै, यस अभियसली एकदम धेरै भन्दा धेरै। हजुरहरूले पनि यहाँ आएर, हजुरहरूले पनि
जसरी यहाँ एउटा स्टुडेन्ट पनि हुन्छ, स्टुडेन्ट हुनुहुन्छ, पढाइका साथसाथै भक्ति पनि गर्नुहुन्छ, जगन्नाथको भक्त हुनुहुन्छ।
हजुर
जसरी अब यो सब भक्ति गरिरहँदा यहाँको स्वभावमा परिवर्तन आएको छ यहाँले भन्नुभयो।
धेरै धेरै परिवर्तन आएको।
धार्मिक र वैज्ञानिक हिसाबले खास के एउटा व्यक्तिको जीवनमा के फरक पर्छ?
हामी कस्तो हुन्छ भन्दाखेरि हामी भक्तिमा नआउँदाखेरि हामीलाई एकदम हुन्छ नि एउटा ग्रेटफुलनेस, कृतज्ञता के हो त्यो पनि थाहा भएको हुन्न। हामीलाई कसैप्रति कृतज्ञता पनि आउँदैन, तर जब हामी भक्ति गर्दै जान्छौँ नि, हामीलाई भगवान्ले एउटा सहनशीलता, टलरेन्स गर्ने पावर, हामीलाई कृतज्ञता, ग्रेटफुलनेस हामीलाई दिन हुन्छ भगवान्ले, जुनले हाम्रो लाइफै चेन्ज हुन्छ। सो हामी सबैप्रति, भगवान्प्रति, सबै जीवप्रति हामी कृतज्ञता हुनपर्छ।
कहाँ साल बनी चाची?
हम नेशन टेन से।
नेशनल ट्रेडिङ साल बनी।
हाँ,
तो ई काथी ह, कथी एकरा बारे में का जानता नहीं?
बहुत जानता नहीं इस्कॉन हवन, कृष्ण भगवान के मान्यता करे निसन, हमके पूजे निसन, हमनी के बहुत कुछ माने निसन। ओकरा सजिया बिना या मंगला आरती में जानी सन, सजिया बिना या हमके पूजा करे जानी सन।
रउआ भगत है,
हाँ, हम भगत हैं,
रोज आवे नि?
रोज जानी सन। हमनी के लगाई इस्कॉन बड़ा SBI bank के ऊपर।
त काथी काथी सिखले बानी?
अब जौन अभी तो नया नया जाता नहीं, अब जौन जौन सीखले बानी तौन अब पढ़े 2 महीना 3 महीना से जाता नहीं, सीखले बानी जौन अब लड़के सन पढ़ा।
कितना दिन हो गइल गइला? 2 महीना में कुछ नहीं के सिखले। जैसे एगो धर्म में लागल बानी, धर्म के एगो प्रचार कर रहल बानी, त आदमी के का करे के चाही, का ना करे के चाही, लोक प्रति के भावना का रहे के चाही, का ना रहे के चाही?
बहुत कुछ कृष्ण भगवान में रहला से बहुत कुछ फायदा बा हमनी के। कृष्ण भगवान के माने निसन आ सब के माने के चाहिए।
जी
सारा बीमारी छूट गेल हमारा। इतना बीमारी रहलक ह, सब देह हाथ फूल गेल रहलक ह, दर्द से हैरान रहलियै। जब से आवे लगली कान्हा के दरबार में सब निमन हो गेल सब।
ठीक हो गए। कितना दिन से आवता नहीं?
हम तो तरी बैसाख से साल लगै त उनका में जोड़ गेल बाड़ी भागवत में। भागवत सुनी दिन रात।
भगवत सुने नहीं? तो काथी काथी भगत है?
हाँ, दिन रात भागवत सुनी, भगत बाड़ी। हाँ, 20 बरस से भगत बाड़ी हम, राधे राधे में चल गेल बाड़ी।
तो भागवत रोज सुने नहीं रहुआ?
हाँ, मोबाइल में सब कुछ सीखले बाड़ी।
तो काथी काथी सीखले बानी?
केकरो से झगड़ा न करे के, क्रोध न करे के, गाड़ी न देवे के, पति के सेवा करे के, सास के सेवा करे के, पड़ोसिया के मदद करे के, पैसा दे देवे के, केकरो के भूखे न रखे के, खिया देवे के खाना, चप्पल न कीन के पहना देवे के, कपड़ा दे देवे के, मदद करे के बहुत अच्छा।
मतलब लोग के सहयोग करे के चाही, लोक प्रति सकारात्मक सोच रखे के चाही, सहयोग करे के चाही।
हाँ, राधे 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 राधे।
तो सहयोग करे नहीं अपने।
बड़ा खुश रहिले हम, बहुत करिले हम, आइले हमेशा बहुत खुश बाड़ी राधे राधे में जाके। हमर परिवार सब निमन बा, हमर पति कहियो झगड़ा ना करले, बड़ा
चलिए, अपने के परिवार अच्छा हो, अपने के परिवार के हमेशा दुख कष्ट ना हो, हमने के भी कामना बा।
कान्हा आशीर्वाद दे। हमर पति इतना झगड़ा करैत रहलन ना, एको ठोप झगड़ा ना करले, बड़ा मानलन हमरा के अब।
हुआ वाला।
हाँ, कबो कबो ले आइले बोला के, माने खा लन कुछो कुछो।
चलिए, धन्यवाद।
हाँ।
हामी अहिले इस्कन वीरगञ्जद्वारा आयोजित जगन्नाथ रथ यात्रामा छौँ र यो जगन्नाथ रथयात्रा यस वर्ष यो दोस्रो रथयात्रा हो। Are you also devotee of Lord Jagannath?
Yes, yes.
What can you say something about this?
The source of the universe is a person. It's not a big bang, it's not chemicals. The source of the universe, the creation, is a person.
How much you are excited? Excited.
Very excited, very excited to meet you also.
Chant hands, Lord Jagannath.
Yes, Jai Jagannath, Jai Baladev, Jai Subhadra.
How many times?
So many times, 10,000 times every day.
What has changed in your nature, devotion to Jagannath?
Because God is for everyone. Jagannath is for everyone.
Okay, thank you.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Hello, hello. आजको यो दोस्रो जगन्नाथ रथयात्रामा यो देखिरहेको यो उत्सव, यो जगन्नाथ भगवान जगन्नाथ प्रेमीको उत्सव हो।
Hare Krishna, Hare Krishna,
अघि यहाँले घण्टाघरबाट निस्किएको जगन्नाथ रथयात्रा अहिले निस्केर केही बेरमा समापन हुनेतर्फ लागेको छ। र यो उत्सव भनेको जगन्नाथ भगवान जगन्नाथ प्रेमीहरूको उत्सव हो आजको दिन। र इस्कन वीरगञ्जको आयोजनामा विगत एक वर्ष दुई वर्षदेखि यो जगन्नाथ रथयात्रा निस्किरहेको छ। आज यो दोस्रो रथयात्रा हो र दोस्रो रथयात्रामा पनि उत्साहपूर्वक उत्साही भएर जगन्नाथ प्रेमीले मा उत्साहपूर्वक उत्साह भएर उत्साहित भएर आज यो रथयात्रा निकाल्नु भएको छ। यो रथयात्रामा उत्साहित भएर महिलाहरू पुरुष पनि सहभागी हुनुभएको छ। त यो उत्साह हेर्न सक्नुहुन्छ, यो उत्साहलाई व्याख्या गर्न सकिँदैन, कति उहाँ उत्साहित हुनुहुन्छ। बच्चादेखि वृद्धसम्म यो जगन्नाथ रथयात्रामा सहभागी हुनुहुन्छ र उहाँको यो उत्साहलाई, उहाँको उत्साह उहाँको यो नृत्यले प्रस्तुत गर्दैछ कि उहाँ कति उत्साहित हुनुहुन्छ। यो नृत्यले व्याख्या गरिरहेको छ कि यो जगन्नाथ रथयात्रामा उहाँहरू कति उत्साहित हुनुहुन्छ। उहाँ भगवान जगन्नाथ प्रेमी हुनुहुन्छ र यो जगन्नाथ रथयात्रा वीरगञ्जको लागि दोस्रो हो। यही फागुन महिनामा आज 10 गते निकालिएको छ दोस्रो जगन्नाथ रथयात्रा र यही 3 गते ठौरामा, 7 गते विराटनगरमा पनि निस्किसकेको छ। यो इस्कन वीरगञ्जको आयोजनामा निकालिएको जगन्नाथ रथयात्रा हो र इस्कनको मतलब अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ यसको पुरा नाम हो। र हामी अहिले जगन्नाथ रथयात्रामा छौँ। क्यामेराम्यान पवनसँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला +1 4K television.